समसामयिक भिडियो ल्याउने क्रममा हामीले आज केही प्रसिद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको निधनको बारेमा ल्याएर आएका छौँ भिडियो। यस भिडियोभित्र हामीले ती व्यक्तिहरूको निधन कहिले भयो र ती व्यक्तिहरूले चाहिँ पुर्याएको योगदानको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ राख्ने प्रयास गरेका छौँ। यदि कोही व्यक्तिहरूको छुटेको छ भनेदेखि तपाईहरूले चाहिँ कमेन्टमा गर्न नबिर्सनुहोला, ताकि हामीले बनाएको पिडिएफ हाम्रो इक्जाम आउनुभन्दा अगाडि हाम्रो ग्रुपमा आउनेछ र त्यो ग्रुपमा समावेश गर्न चाहिँ तपाईँको कमेन्टले एकदमै हामीलाई सहयोग गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। साथीहरू आउनुहोस्, अब भने हामी विषयवस्तुतिर लागौँ। विषयवस्तुको सुरुमा हामी 2081 सालबाट लागौँ। 2081 साल पुस 19 गते निधन भएको छ चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाको। त्यस्तै 2081 पुस 18 गते निधन भएको छ बालगायक सचिन परियारको। त्यस्तै मानव बेचबिखन विरुद्धको अभियन्ता एवं शक्ति समूहकी संस्थापक सुनिता दुनवारको निधन भएको छ 2081 पुस 8 गते। अमेरिकाले टप हिरोको सम्मान गरेको थियो उनलाई। त्यस्तै फर्च्युन म्यागजिनले विश्वका 50 विशेष महिलाको नेतृत्वको सूचीमा चाहिँ उनलाई समावेश गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश बस्तीको निधन भएको छ पुस 13 2081 सालमा भने 2065 भदौ 22 गते सर्वोच्च अदालतको न्यायाधीशमा उनी नियुक्ति भएका थिए। अमेरिकी राष्ट्रपति जिम्मी कार्टरको निधन भएको छ डिसेम्बर 29 2024मा। सन् 1977देखि सन् 1981सम्म अमेरिकाको राष्ट्रपतिमा उनी चाहिँ कार्यकाल सम्हालेका थिए। त्यस्तै भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको चाहिँ निधन भएको छ सन् 2024 डिसेम्बर 26मा। नेपालकी प्रथम महिला राजदूत बिन्देश्वरी शाहको निधन भएको छ पुस 18 2081मा। त्यस्तै भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन भएको छ सन् 2024 सेप्टेम्बर 1मा। इतिहासकार ज्ञानमणि नेपालको निधन भएको छ विक्रम सम्वत 2081 जेठ 1 गते। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन भएको छ विक्रम सम्वत 2081 वैशाख 20 गते। उनको निधन भएको थियो 94 वर्षको उमेरमा। 2041 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयको सचिवको रूपमा काम गर्नुभएको थियो। उहाँ 2046 सालमा सेवानिवृत्त हुनुभएको थियो। त्यस्तै अर्को हेरौँ हामी, नेपालको पहिलो व्यावसायिक फिल्म माइतीघरका अभिनेता सिपी, जसलाई सिपी भनेर पनि चिनिन्थ्यो, उहाँको वास्तविक नाम रहेको थियो चित्ताम्बर प्रसाद लोहनी रहेको थियो। उहाँको निधन भएको थियो विक्रम सम्वत 2081 वैशाख 17 गते। साहित्यकार प्रकट पङ्गेनी शिवको निधन भएको छ वैशाख 4 गते 2081। उनले चाहिँ विशेष कविता तथा गजल क्षेत्रमा चाहिँ योगदान पुर्याएका थिए भने ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई। अन्य रचना हेरौँ हामी, खोला तार्नुको मज्जा बेग्लै, जस्तो साइनो लाउने मन छ, तिम्रो हातले भरि गिलास, तप्प तप्प जलबिन्दु को आउँदैछ आज, अलि छोटो लगाइसो चोली मैसाबले, हजुर मुस्कुराइसो, तगारो छेउ आएर पनि आगनी टेकिनौ लगायतका प्रसिद्ध कृतिहरू रहेका थिए। अर्को रहेको छ भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन विक्रम सम्वत 2080 फागुन 18 गते। मुटु जलिरहेछ जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजारौं सपनाहरूको माया मेरी साँझ बिहान, हजार आँखा लगायतका चाहिँ प्रसिद्ध गजल रहेका थिए। त्यस्तै भारतीय चलचित्र गजलकार पङ्कज उदासको निधन भएको छ। यो तलमाथि भएको छ। पङ्कज उदास चाहिँ भारतीय गजलकार हुन्। उनको निधन भएको थियो 24 फेब्रुअरी 26मा। पुतली बाजे कोलिम स्मिथको निधन भएको छ कार्तिक 18 2080 नोभेम्बर 4 2023मा। पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन भएको थियो 2080 असोज 29 गते। त्यस्तै सुभाष नेवाङको निधन भएको थियो 2080 भदौ 26 गते। सीता दाहालको निधन, प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको थियो 2080 असाढ 27 गते। इयो विल्सनको निधन भएको थियो 2021 सेप्टेम्बर 26। उनलाई चाहिँ जैविक विविधताका पिता समेत भनेर चाहिँ चिन्ने गरिन्थ्यो। जनआन्दोलनका घाइते अर्थात् जसलाई जिउँदो शहीद भनेर पनि चिनिन्थ्यो, उनलाई चाहिँ जिउँदो शहीद भन्ने गरिन्छ। उनको नाम चाहिँ मुकेश कायस्थ हो। मुकेश कायस्थको निधन भएको थियो 2080 वैशाख 27 गते।
रामबहादुर लिम्बूको निधन भएको छ 2080 वैशाख 9 गते। उनी चाहिँ 13औं भिक्टोरिया क्रस पाउने नेपाली रहेका छन्। राधादेवी जोशीको निधन भएको छ 80 वैशाख 2 गते भने सत्यमोहन जोशीकी श्रीमती हुन्। त्यस्तै परवेज मुशरफ 2023 फेब्रुअरी 5मा निधन भएको छ। युएमा भयो भने पाकिस्तानका पूर्व राष्ट्रपति। कवि मोहनी माङ्सु थापा, यो चाहिँ हिमांशु थापा हुनुपर्नेमा यहाँनिर सायद हिमांशु थापा हुनसक्छ, म चाहिँ सच्याएर कमेन्टमा राख्नेछु। हिमांशु थापा हो मेरो विचारमा चाहिँ। पहिलो गभर्नर हिमालय शमशेर जबराको निधन भएको छ 2079 माघ 22 गते। 2013 वैशाख 10मा गभर्नरमा नियुक्ति, जन्मदै कर्नेलको उपाधि पाएका, 95 वर्षकोमा निधन भएको। सुरेन्द्र बहादुर बस्नेतको निधन भएको छ 2079 पौष 10 गते भने प्रथम निर्वाचन आयुक्त 2023देखि 2024सम्म रहेका थिए। चर्चित फुटबलर ब्राजिलका पेलेको निधन भएको छ 2022 डिसेम्बर 29मा। सत्यमोहन जोशी शताब्दी पुरुष भनिन्थ्यो जसलाई 2079 असोज 30मा निधन भयो भने जन्म 1977 वैशाख 30मा ललितपुरमा भएको थियो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भएको छ 2022 सेप्टेम्बर 8मा। अर्को हेरौँ हामी, काङ्ग्रेस नेता प्रदीप गिरीको निधन भएको छ 2079 असाढ 23 गते, जसलाई सन्त नेता समेत भन्ने गरिन्थ्यो। त्यस्तै शम्भु तामाङ, उनी चाहिँ कान्छा सगरमाथा आरोही हुन्, उनको निधन भएको थियो 2079 असाढ 23 गते। त्यस्तै तारानाथ शर्मा, जसलाई ताना शर्मा भनेर उपनामले चिनिन्छ, उनी चाहिँ साहित्यकार हुन्। उनको निधन 2078 फागुन 3 गते भयो भने मदन पुरस्कार 2026मा पाएका थिए भने बेलायततिर बरालिँदा भन्ने कृतिबाट भने त्यस्तै साझा पुरस्कार प्राप्त गरेका थिए 2079मा सम र समका कृतिबाट। लता मङ्गेशकर 2022मा फेब्रुअरी 6मा निधन भयो भने उनी चाहिँ 36 भाषाका गीत गाएकी थिइन्। उनले चाहिँ नेपाली भाषाको गीत पनि गाएकी छन्। त्यस्तै अन्य केही व्यक्तिहरूको हेरौँ साथीहरू। जेबी टुरे जुठबहादुर खड्के भनेर चिनिन्छ, जसलाई 2078 भदौ 10 गते उनलाई जनगायक पनि भनिन्छ। उत्तम नेपाली कर्मचार्य हो, यहाँनिर कर्मचारी भएको छ, कर्मचार्य हो चाहिँ 2078 साउन 6 गते निधन भयो। डाक्टर बानिरा गिरी 2078 जेठ 9 गते भयो भने त्यस्तै आङ्ग्रिता शेर्पा हो, यहाँनिर आङ्गिता मात्र भएको छ, आङ्ग्रिता हो, शेर्पा हो, 2077 असोज 5 गते, जसलाई हिउँचुतुवा समेत भनेर चिनिन्छ। त्यस्तै माधवप्रसाद घिमिरे, राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन भएको थियो 2077 भदौ 2 गते। त्यस्तै सावित्री तिमिल्सेना सिन्धुपाल्चोक 2077 जेठ 1 गते निधन भयो भने कोरोनाको कारण मृत्यु हुने पहिलो व्यक्ति हुन् उनी चाहिँ नेपालमा। उनको कोरोना पुष्टि भएको थियो 2077 साल जेठ 3 गते। साथीहरू, हाम्रो अर्को भिडियो भोलि साँझ आउँदैछ। त्यस भिडियोमा हामीले 2024 भरिका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नारा तथा दिवसहरूको बारेमा चाहिँ एकदमै डिटेलमा राखेका छौँ। साथीहरू, भिडियो मन परेछ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद।